नमस्कार, मेरो नाम विपना सापकोटा। सदा चाहिँ हाम्रो सिप हाम्रो नलेज च्यानलमा सम्पूर्णमा स्वागत गर्दछु। सदा चाहिँ आज पनि हामी सिलाइसँग सम्बन्धित नै भिडियो बनाइरहेका छौँ। यो भिडियोलाई कृपया राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो सिप हाम्रो नलेज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र आजको भिडियोमा हामी चारपाटे पेटिकोट कसरी बनाउनु, कसरी कटिङ गर्ने भन्ने बारेमा जानकारी लिन गइरहेका छौँ।
नमस्ते, आज पनि म उपस्थित हुँदैछु चारपाटे पेटिकोटको कटिङ देखाउनलाई। पत्रिकाबाट हेर्न सक्नुहुन्छ, यो यस्तो पत्रिका छ, यो चौडाइ भयो। अनि अब हामीले यसलाई अब पट्याउने तरिका हेर्न सक्नुहुन्छ। यी यसरी पट्याउने हो, हेर्न सक्नुहुन्छ। चारपाटे पेटिकोटको पट्याउने तरिका यो दुई फुल भए। अब यसलाई हामीले चार फुल बनाउनुपर्छ, चार पट्याउनुपर्छ। पहिला हामीले अब लम्बाइ नाप्छौँ, पहिला पुरा लम्बाइ। अब त मोटो पातलो मान्छे पनि हुन्छ, अहिले चाहिँ हामी पत्रिकाबाट सिम्पलबाट नापेर देखाउने सजिलो तरिकाबाट। पहिला लम्बाइ लिने, पुरा लम्बाइ 36 इन्ची लिने, पुरा लम्बाइ। अब पत्रिकामा चाहिँ हामी अब अहिले थोरै छ, सानो बनाउँछौँ। कपडामा चाहिँ हामीले मान्छे अनुसारको लम्बाइ लिने, 36 इन्ची प्लस 1.5 इन्ची थप्ने। अनि यसलाई हामी पहिला यता नेफाको भाग निकाल्छौँ। यो नेफाको भाग 4 इन्ची निकाल्छौँ, हेर्न सक्नुहुन्छ। कपडामा 4 इन्ची निकाल्ने, हामीले पनि कटिङ गरेर यहाँ देखाइदिन्छौँ। नेफाको भाग हो यो नेफाको इजार बस्ने भाग हो। पहिला नेफा निकालेर राख्ने। सबभन्दा पहिले चाहिँ हिसाबै बुझ्न जरुरी छ। अनि यो हिसाबमा हिसाब बिग्रियो भने कपडा बिग्रिन्छ कटिङ। अब हामीले पहिला चाहिँ नेफाको कटिङतर्फ लागौँ। यो चाहिँ यो नेफाको, यहाँको नेफाको पेटिकोटको नेफाको इजार हाल्ने भाग निकालेर राख्यौँ। अब हामी यहाँ नाप्न गइरहेका छौँ, देख्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यो चाहिँ खुला भाग हो, यहाँ हेर्न सक्नुहुन्छ है। खुला भागबाट कपडामा चाहिँ 11 इन्ची लिने, यो तल्लो भागबाट खुल्ला भागबाट 11 इन्ची लिने। हामीले चाहिँ यहाँ थोरै राखेका छौँ, 9 इन्ची, 11 इन्ची लिने है यो खुल्ला भागबाट। अब यताबाट हामी यो खुल्ला भागबाट यताबाट लियौँ 11 इन्ची। अब यो बन्द भाग यता हेर्न सक्नुहुन्छ, यो बन्द भाग पऱ्यो, यो बन्द भाग माथितिरपट्टि पऱ्यो। यो बन्द भागको एउटा कुनाबाट फेरि हामीले यताबाट यो कुनाबाट ही त्यता हामीले 11 इन्ची लियौँ। अब यताबाट हामीले चाहिँ 9 अथवा 10, 9 नै राखिदियौँ। अब यहाँ किनभने पत्रिकामा चाहिँ हामी अहिले किनभने थोरै पनि राख्छौँ। अब यहाँ चाहिँ अब हामी पत्रिकामा अहिले थोरै राख्छौँ, कपडामा चाहिँ 9देखि 10 11 मोटो र पातलो मान्छे अनुसार त्यही अनुसार नाप हेरेर लिनुपर्छ। अनि हामीले यसरी लिन सक्छौँ। ड्राफ्ट हिसाब बुझाउनलाई यसरी हेर्न सक्नुहुन्छ, यसरी राख्ने, यी सिधा गरी तान्ने, सिधा गरी हामी तान्यौँ। अब हामी कटिङतर्फ जान्छौँ। पेटिकोट चार पाटे पेटिकोट हामीले यहाँ नेफा निकालेर राख्यौँ। अब यो बन्द भागबाट हामीले यता लियौँ एक भाग, यता बन्द भागलाई एक भाग लियौँ। अब हामी कटिङ गर्न जान्छौँ। यो चाहिँ चार पाटे पेटिकोट हो। यो इन्ची टेप चाहिँ झरे झरेको छ हुन्छ। अब यसरी झिक्ने, यो झिकेर चाहिँ अब हामी यसरी राख्छौँ। यो बराबरी बनाउनुको लागि यहाँ यसरी राख्ने, बराबरी बनाउनुको लागि यहाँ बराबरी बनाउने, हेर्न सक्नुहुन्छ। यसलाई बराबरी बनाएर राखेर मिलाउने, हेर्नु है। यहाँ लामो छोटो देखिएको छ, यो लामो छोटो छ, यसलाई बराबरी राख्ने, बराबरी राखेर यसलाई फेरि बराबरी लिएर पट्याउने। यसलाई लामो छोटो भइरहन्छ है, यो लामो छोटो छ, यो नमिलाउन्जेल लामो छोटो बसिरहन्छ। यसलाई चाहिँ पछि फेरि कटिङ गरेर मिलाउनुपर्छ। सिलाइसकेर पनि लामो छोटो भयो भने कटिङ गरेर मिलाउन सकिन्छ। यस्तो भएको छ यो पत्रिकामा। अब हामीले यो भाग, यो अघि बन्द भाग छ, यसलाई चाहिँ अब यो बन्द भागलाई पनि हामी कटिङ गर्छौँ है। यसलाई छुट्याउनुपर्छ। एकदम सजिलो तरिका पत्रिकाबाट हेर्न सक्नुहुन्छ। छुट्टै अघि हामीले अघि चार फुल भएको यो दुई फुलमै दुईवटा पाटा यो भयो, चार फुलको पेटिकोट यो दुई पाटा भयो।
अब यसलाई सिलाउने तरिका चाहिँ कसरी भन्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ है, यो सिधा भाग छ, यो सिधा छ, यो सिधा भागमा यो छड्के देखिन्छ नि, यो त छड्के देखिरहनु भएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो छड्के भाग यो सिधा भागमा राखेर जोड्ने, यो दुई पाटा यसरी यो ठाडो जोड्ने सक्नु भने हेर्नलाई सिधा र छड्के, सिधामा छड्के राख्ने, छड्केमा सिधा राखेर जोड्ने, यो एक भाग भयो। चार फुल यो दुई पाटा भयो। अब यहाँ फेरि दुई पाटा रह्यो, यो दुई पाता रह्यो। यो दुई पातामा कसो गर्ने त भन्दाखेरि यसलाई पनि यो छड्के देख्नुहुन्छ, यो छड्के छैन, यहाँ हेर्न सक्नुहुन्छ, यो छड्के छ, यो भाग सिधा छ, हेर्नु है, यो भाग सिधा भयो, यो भाग सिधा भयो, यो भाग हेर्न सक्नुहुन्छ छड्के भयो, सिधामा फेरि छड्के यसरी जोड्ने हेर्न सक्नुहुन्छ है। यो पनि छड्केर सिधा भयो होइन। अब दुधी फुल भएर अब चार पात, यो दुई पात, यो दुई पात, चार पात भयो पेटिकोट, चार पात पेटिकोट तयारी भयो। अब हामीले यो ठाडो पनि सिलायौँ, अब यो ठाडो बाँकी छ, अनि यो ठाडो पनि सिलाएपछि यो दुधी फुल जोड्यौँ। अब जोडेपछि कस्तो भयो त भन्ने बेला अब हामीले अब यसमा चाहिँ सिलाउने कुरा आएन। अब कपडामा सिलाउँदाखेरि हामीले सिलाउने तरिका हामी सिकाइदिइराखेका छौँ। त्यसरी दुई पात जोड्ने, अनि यो दुई पात भएपछि यस्तो भयो, यो दुई पाता यहाँ जोडियो, यो यहाँ यसरी जोडियो, यो पछाडिको भाग भयो, अथवा अगाडि भने पनि पछाडि भने यो पछाडिको भाग भयो। अनि फेरि दुई पाता रह्यो, यो दुई पाताले फेरि हामीले यो दुईवटा छ, यो दुईवटालाई पनि अब फेरि अघि हामी जोडेकै छौँ, जोडेर दुई फुट भएको छ। अनि यी चार पाता भयो, यो दुई पात त्यो दुई पात चार फुट भयो, चार पाता भएपछि यो चार पातै पेटिकोट तयारी भयो। हामीले यो ठाडो जोड्यौँ, यो ठाडो पनि जोड्यौँ, यो ठाडो पनि हामीले यसरी जोड्यौँ। अब रह्यो हाम्रो कता बाँकी रह्यो भन्दा यो अगाडि पाटा एक पाटा रह्यो जोड्नलाई, यो एक पाटा जोड्न रहेपछि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि अब हामीले यो भागलाई चाहिँ हाम्रो यो इजार कस्ने भागमा 2 इन्ची यहाँ 2 इन्ची, यो 2 इन्ची हामीले राख्छौँ है। यो 2 इन्ची चाहिँ हामीले यो इजारको अगाडिको चिरुवा भाग, यो अगाडिको चिरुवा भाग राख्ने, यो 2 इन्ची राख्यौँ हामीले, 2 इन्ची राख्यौँ। यहाँबाट सटट्ट सिलाउँदै सिलाउँदै जाने, यहाँ 2 इन्ची भाग यसरी राख्ने, यो चाहिँ यो अगाडिको भाग राख्ने है, यो इजारको खुल्ला भाग चिरुवा भाग। अनि यो अघि हामीले निकालेको थियौँ पेटी, यहाँको नेफा हामीले निकालेको थियौँ, यो नेफामा चाहिँ अनि यो हुन्छ नेफाको भाग के हुन्छ भने यो अब हामीले यहाँ सबै यो सिलाएर रेडी भइसक्यो, यो तल बाँकी छ, यो तल पछि लास्टमा मोड्ने, छेउ मोड्ने लास्टमा फिनिसिङ गरिसकेर यो हालिसकेर फिनिसिङ गर्न लास्टमा यो है। अनि अब हामी यो चाहिँ यो नेफा चाहिँ यसरी जोड्ने, यो चाहिँ यो सुल्टो राख्ने, यसलाई सुल्टो राख्ने, यसलाई चाहिँ उल्टो राख्ने, उल्टो राखेर यसरी घुमाइ घुमाइ जोड्ने है यो पेटीलाई यसरी। यो सुल्टो कपडा छ पेटिकोट फिनिसिङमा यो सुल्टै राख्ने, अनि यो कपडा पनि सुल्टैपट्टि छापेर यसरी राख्ने, अनि उल्टोबाट यसलाई चाहिँ उल्टोपट्टिबाट खटट्ट यो वरिपरि घुमाएर सिलाउने। अनि सिलाइसकेपछि यसरी फेरि फर्कायो भन्दाखेरि त यो सुल्टो भयो, यो पनि सुल्टै भयो। अनि त्यहाँबाट यसरी सुल्टो भएपछि अनि यसलाई यसरी फेरि लगाएर यसरी यसरी जोड्यो नि, यसरी यहाँ जोड्यो, यहाँ खटट्ट एक सरो फेरि हान्ने। यो पेटिकोटको सबैलाई थाहा भएकै कुरो हो, हजुरहरूले लाउनुहुन्छ, त्यही भएर हजुरले पनि देख्नुहुन्छ। इजार हाल्ने भाग त यस्तो छ भनेर हजुरले पनि आफ्नो कपडा एकचोटि हेरेर ट्राई गर्न सक्नुहुन्छ। मैले कटिङ गरेर देखाइदिएँ। अनि यो अब यो भागलाई यसो गरेर लगेपछि यहाँ अलिकति 2 इन्च यस्तो गरेर मोड्नुपर्छ। अनि यसलाई मोडेर यसरी सिलाउने, सिलाएपछि यहाँ यसरी फर्काउने, फर्काएपछि यस्तो रहन्छ यी पेटीघर। यो पेटीघर यहाँ इजार हाल्ने दुलो बसिसक्यो। अनि यसबाट हामी तयारी गर्न सक्छौँ छिटै, सबैभन्दा छिटो तरिका हो हाम्रो यो पेटिकोटको। हामी चार पाटे पेटिकोट तयारी गऱ्यौँ। अनि त्यसमा हामी हिसाब पनि देखाइदिन सक्छौँ। त्यही भएर हजुरहरूलाई राम्रोसँगले सिक्नुपर्छ। हिसाब सिक्यो भने, हिसाब सिकेर राम्रोसँगले ड्राफ्ट बुझ्यो भनेदेखि सजिलो तरिका हजुरहरूले सक्नुहुन्छ। यो ड्राफ्ट हामी दिन सक्छौँ। यो चार पाटे पेटिकोटको हिसाब सबै राम्रोसँगले एकछिन हामी 2 मिनट वेट गरेर यो हिसाब सबै सार्नु होला ड्राफ्ट। अनि बुझ्नु भएन भने सम्पर्क नम्बर राखिदिन्छौँ। सम्पर्क नम्बर एउटा पेन भए यहीँ लेखिदिन्थेँ म। सम्पर्क नम्बरमा राखेर अनि हजुरहरूलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कमेन्ट बक्समा चाहिँ यो कसरी काट्ने, हामीले हिसाब बुझेनौँ, हामीलाई बुझाइदिनु भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो यो हाम्रो सिप हाम्रो नलेज च्यानलमा तपाईँहरूले सक्नुहुन्छ, राम्रोसँगले हिसाब बुझ्न सक्नुहुन्छ। यो सबै यी चार पाटे पेटिकोट, हिप चौडाइ 20लाई 4 भाग प्लस 2 इन्ची थप्ने, अनि त्यो पुरा नाप लम्बाइ 36 इन्ची प्लस 2 इन्ची लिने, थपेर लिने भनेर हामीले यो सबै हिसाब यहाँ छ। यो बुझ्नु जरुरी छ, यो बुझ्नु होला, राम्रोसँग लेख्नु होला। मेरो सरिता लेडिज टेलर्स हो, सरिता सापकोटा हो म। मेरो यो लेडिज सरिता लेडिज टेलर्स सरिता सापकोटा।
भन्दै यो मेरो हाम्रो सिप हाम्रो नलेज च्यानललाई हेर्न नभुल्नुहोला, सबैले साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक गर्नु नभुल्नुहोला। तपाईँको साथमा म फेरि पनि भोलि पनि आउँदैछु, फेरि अरू अरू डिजाइन, अब म्याक्सी पेटिकोट मैले सिलाएँ, अब पटेला सुरुवाल, कुर्ता सुरुवाल, अब डिजाइन डिजाइनको अहिले आउँदैछ, त्यही अनुसारले हामी पत्रिकामा कटिङ गरेर देखाउँदै हामी भिडियो लिएर आउँदैछौँ। अहिले हामी अब कुन कति कति कपडा अब कसरी सिलाउनु भने सबै हामीले सिकाइसकेका छौँ पेटिकोटबाट। कतिपय दिदीबहिनी यो लकडाउनको सदुपयोगमा भित्रै बसिरहनु भएको छ, म पनि बाहिर गएको छुइनँ, हामी पनि भित्रै कोठामा बसिरहेका छौँ। दुःख पीडित दिदीबहिनीहरू पनि कति हुनुहुन्छ, उहाँहरूको कुनै दिदीबहिनीहरूको घरमा मिसिन छ, मिसिन चलाउन आउँदैन, सिलाउन आउँदैन, उहाँहरूले अनलाइन मार्फतबाट यसबाट राम्रो सजिलो तरिकाले म सिकाउन चाहँदैछु पत्रिकाबाट। तपाईँहरूले सक्नुहुन्छ, कल गर्नुहुन्छ, कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो च्यानललाई माया गरिदिनु होला राम्रोसँगले। त्यही भएर मैले आम दिदीबहिनीहरू सम्पूर्णलाई मैले हार्दिक अनुरोध गर्दैछु, यो च्यानललाई माया गर्नु। अनलाइन मार्फतबाट तपाईँले राम्रोसँगले सिक्न सक्नुहुन्छ, राम्ररी सिक्नुहुन्छ। मैले किनभने 2 घन्टा हो समय, तपाईँहरूले पनि अन्त गएर 2 घन्टामा सिक्न सक्नुहुन्न, किनभने मैले पनि 2 घन्टा टाइम राखेर मैले पनि 1 वर्ष सिलाइ सिक्न 1 वर्ष लाएर मैले पनि 1 वर्ष सिकेर अहिले 10 वर्ष भयो मैले पनि टेलर खोलेर बसेको। मैले यही काम गरिरहन्छु, यही काम गरिरहेको छु अहिले पनि। अहिले चाहिँ मेरो काम छैन, किनभनेदेखि यो लकडाउनले गर्दाखेरि यो कोरोनाको महामारीले गर्दा कोही आउनुहुन्न, त्यही भएर घरभित्रै छौँ। र यो कोरोनाबाट हामी पनि बचौँ, अरू पनि सुरक्षित बनौँ भन्ने मेरो ठुलो आशा छ। त्यही भएर म पनि बाहिर गएको छैन। तपाईँहरू पनि बाहिर नगइकन घरभित्र बसेर अनलाइन मार्फतबाट यो कपडा सिलाउन तपाईँले सक्नुहुन्छ। त्यही भएर मैले यो लकडाउनको सदुपयोगमा आफ्ना दिदीबहिनी अथवा स्वदेश विदेशमा भएका दिदीबहिनीहरू, कतिपय पीडित दुःख पाएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ दिदीबहिनी चाहिँ यो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरेर बेल घन्टी दबाएर लाइक कमेन्ट गरेर तपाईँहरूले हाम्रो सिप हाम्रो नलेज च्यानललाई सर्च गरेर हेरेर यो च्यानलमा तपाईँले सक्नुहुन्छ। त्यही भएर मैले यो च्यानल खोलेकी छु। तपाईँहरूले माया नमार्नुहोला, नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गर्नुहोला। त्यही भएर मैले यहाँ हजुरहरूलाई यो ड्राफ्ट राम्रोसँगले बुझाउनु दिइरहेको छु। फेरि पनि एकचोटि यो ड्राफ्ट देखाइहाल्छु। त्यही भएर हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्दै आजबाट बिदा हुन चाहन्छु। लाइक कमेन्ट सेयर गर्नुहोला। हस्त धन्यवाद।